हेलो एभ्रिवान, तपाईँ हेर्दै हुनुहुन्छ D3 TV र हामीहरूलाई सपोर्ट गर्न नबिर्सिनुहोला। सपोर्ट गर्नको लागि तपाईँले थिच्नुपर्नेछ सब्सक्राइब च्यानल र त्यसपछिको bell icon।
At the same time मैले प्रोग्रामहरू पनि लिएर जाने गर्छु, कलाकारहरू लिएर गएर चाहिँ उहाँ चाहिँ हाम्रो प्रोग्राम इभेन्ट अर्गनाइज पनि गर्ने गरेको छु। मैले वास्तवमा भन्नुपर्दा हाम्रो नवीन के भट्टराई, रामकृष्ण ढकालजीको म्युजिक भिडियो गरिसकेको थिएँ। त्यसमा चाहिँ हाम्रो सञ्चिताजी, सञ्चिता लुइटेल हिरोइन, उहाँ चाहिँ मेरो बहिनीको रूपमा खेल्नु भएको छ भनेदेखि किशोर खतिवडाजी जो चाहिँ मेन रोल शिवा हुनुहुन्छ। एट the same time अहिलेको अवस्थामा मसँग अझ बढी नै कलाकारितामा र समाजसेवामा आबद्ध हुनको लागि मसँग अहिले शिशिर भण्डारीजी जो युट्युबर समाजसेवी हुनुहुन्छ, उहाँ पनि हाम्रो कम्पनीमा आबद्ध हुनुभएको छ। हाम्रो
नेपालीभन्दा धेरै हिन्दी चलिरहेको हुन्छ, यो चाहिँ के कारणले जस्तो लाग्छ तपाईँलाई?
यो अब त्यही हो सर, हाम्रो देशमा वास्तवमा भन्नुपर्दाखेरि हाम्रो देशको भनेर के छ र, खासै केही पनि छैन। Airport pickup, accommodation, job search and at the same time leading to पिआरका कुराहरूलाई हामीले सहुलियत बनाएका हुन्छौँ स्टुडेन्टहरूलाई र हामीबाट गएको स्टुडेन्टहरू कहिले पनि उहाँ गएर दुःख पाउने भन्ने कुरो चाहिँ हुँदैन। र अब तुरन्तै हामी शिशिर भण्डारीसँग चाहिँ मेरो शिशिर भण्डारी र मेरो म्युजिक भिडियो आउँदैछ होइन। तर विदेशमा तपाईँको कलाकारिता is really good है। र अर्को कुरो तपाईँको नेपालको परिप्रेक्ष्यमा चाहिँ कलाकारिताबाट जुन किसिमको एउटा इन्कम हुन्छ त्यो चाहिँ खासै सुइटेबल र आफूलाई चाहिँ सेटिस्फाई सन्तोषजनक नहुने भएको कारणले गर्दा।
तपाईँहरू अहिले हेरिराख्नु भएको छ D3 TV. Keep watching and yes, keep enjoy.
नमस्कार दर्शकवृन्द, D3 अनलाइनको युट्युब च्यानल D3 टिभीमा यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन छ। म रमेश पौडेलको। दर्शकवृन्द, आज हामी एक व्यवसायी, एक कलाकार जो चाहिँ इटहरीमा लगभग 3 वर्ष या 3.5 वर्ष जति लगभग भइसक्यो, जसको कन्सल्टेन्सीको शाखा आएको, जुन काठमाडौँबाट सञ्चालन गरेर त्यसको ब्रान्चेस खोल्ने क्रममा इटहरीमा पनि आइसकेको छ र त्यो कन्सल्टेन्सीको नाम हो अस्ट्रेलियन एजुकेसन कन्सल्टेन्सी। र उहाँसँग आज हामी, उहाँका प्रोपाइटर हुनुहुन्छ, उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। उहाँको नाम हो होम दवाडी। सर्वप्रथम त दर्शकवृन्द, आज हामी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कन्सल्टेन्सी र कलाकारिता क्षेत्रको विषयमा कुराकानी गर्नको निम्ति उहाँ आइसक्नु भएको छ। कस्तो छ हामी उहाँसँगै जान्ने नै छौँ। स्वागत छ तपाईँलाई।
हजुर, thank you so much sir.
आजकल के गर्दै हुनुहुन्छ?
आजकल म समाजसेवा, स्टुडेन्टहरूलाई सेवा गर्ने अनि त्यही नै हो, आफ्नो व्यवसायलाई अलिकति इम्प्रुभ गर्ने त्यही नै गरिरहेको छु। र अलिकति कलाकारिता क्षेत्रमा पनि थोरै आफूलाई झुकाव भएको कारणले गर्दा मुभी, म्युजिक भिडियो लगायतका थुप्रै प्रोग्रामहरू गरिरहेको छु।
सर्वप्रथम कन्सल्टेन्सीको बारेमा अलिकति थोरै उत्सुकता होला, अहिले हेरिराख्नुभएका हाम्रा तमाम दर्शकहरूलाई चाहिँ उत्सुकता होला, के हो, कस्तो हो, यो के हो भन्ने खालको कुरा हुन्छ। त्यसको बारेमा चाहिँ अलिकति थोरै प्रस्ताइदिनु।
एक्ज्याक्टली अहिले कन्सल्टेन्सी भन्ने बित्तिकै अलिकति अर्को नजरले हेरिन्छ। मेन पावर र consultancy they are two different things. यो मेन पावरको रूपमा चाहिँ हामीले कन्सल्टेन्सीलाई हेर्नु हुँदैन। फर्स्ट अफ अल म सम्पूर्ण अभिभावक र स्टुडेन्टहरूलाई भन्न चाहन्छु। र हाम्रो एइसी कन्सल्टेन्सीले चाहिँ हाम्रो यसको वास्तवमा सुरुवात भनेको चाहिँ अस्ट्रेलियाबाट भएको हो, किनभने म अस्ट्रेलियामै बस्ने भएको कारणले गर्दा चाहिँ अस्ट्रेलियाबाट हाम्रो एइसी माइग्रेसन एजुकेसन भनेर सुरु भएको हो। र अहिले हाम्रो नेपालमा 9वटा ब्रान्च छ। त्यसमा इटहरीमा पनि हाम्रो चाहिँ धरान रोडमा छ, काठमाडौँमा बागबजार, सूर्यविनायक, पोखरा, चितवन, दमक, बिर्तामोड, इलाम लगायतका थुप्रै क्षेत्रहरूमा रहेको छ। एट the same time अस्ट्रेलियामा हाम्रो मेलबोर्नमा रहेको छ। र यो संस्थाले हाम्रो एजुकेसन र माइग्रेसन, हाम्रो विदेशमा पढ्न जान चाहने विद्यार्थीहरूको लागि एजुकेसन र त्यहाँ चाहिँ सिफ्ट हुनको लागि माइग्रेसनको सपोर्ट गर्दै आएका छौँ हामीले।
अनि जस्तो अब तपाईँ एक व्यवसायी पनि हुनुहुन्छ र कलाकार पनि, कला र व्यवसायलाई चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ?
यो दुवै कुराहरू एउटै रूपमा यदि आफूले चाहेको खण्डमा प्यारलली लान सकिँदो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेको छु र त्यही अनुसारले हामी चाहिँ अगाडि बढेका छौँ। एट the same time अहिलेको अवस्थामा मसँग अझ बढी नै कलाकारितामा र समाजसेवामा आबद्ध हुनको लागि मसँग अहिले शिशिर भण्डारीजी जो युट्युबर समाजसेवी हुनुहुन्छ, उहाँ पनि हाम्रो कम्पनीमा आबद्ध हुनुभएको छ, हाम्रो कम्पनीको चाहिँ राजदूत हुनुभएको छ। त्यो आधारमा पनि हामीलाई चाहिँ अलिकति मलाई सजिलो भएको छ कि एउटा कलाकारिता, समाजसेवा, स्टुडेन्टको सेवा लगायतका थुप्रै कामहरू हामी टुगेदर लिएर जान सक्छौँ भन्ने कुरा चाहिँ भइ नै रहेको छ अहिले।
जस्तो इटहरीको सन्दर्भमा या त नेपालको सन्दर्भमा पनि हेर्ने हो भने कन्सल्टेन्सीहरू थुप्रै छन्, बिग्रल्ती छन्, कतिले राम्रा पनि छन्, कति नराम्रा पनि छन्। ती अन्य कन्सल्टेन्सीभन्दा तपाईँकोमा चाहिँ के छ फरक, जो कि अहिले हेरिराख्नुभएका दर्शकहरू चाहिँ तपाईँको कन्सल्टेन्सीमा आउनुहोस्?
That's really good question Rameshji. By the way, हाम्रो एइसीले चाहिँ हामी यो नेपालबाट जुनसुकै कन्ट्रीमा पनि भिजा लागेर जानु भनेको ठुलो कुरो होइन, भिजा लाग्छ। तर मेन इम्पोर्टेन्ट कुरा स्पेसली अस्ट्रेलियाको लागि चाहिँ म के भन्छु भनेदेखि हामी चाहिँ डिफ्रेन्ट किन छौँ भनेदेखि हामी स्टुडेन्टलाई भिजा लाउने मात्रै काम गर्दैनौँ। लागिसकेको स्टुडेन्टहरूलाई चाहिँ उहाँ गइसके पछाडि हामी एयरपोर्ट पिकअप, एकोमोडेसन, जब सर्चदेखि भोलि पर्ने आइपर्ने कुनै पनि किसिमका समस्याहरू कसरी त्यसलाई सुल्झाउने र पिआर कसरी लिने र यहाँनिर जस्तो एउटा स्टुडेन्ट जाँदै गर्दाखेरि उसलाई के के कुराहरूमा चाहिँ प्रफिट हुन्छ। जस्तो त्यो एउटा स्टुडेन्टले चाहिँ गइसके पछाडि यहाँ अरू स्टुडेन्ट, अरू त्यो उसको फ्यामिलीमा भएका दाजुभाइ दिदीबहिनीहरू त्यही स्टुडेन्ट भिजामा गइरहनु पर्दैन, भिजिटमा गएर स्टुडेन्टमा चेन्ज गर्न सक्छन्, जसले गर्दा चाहिँ उनीहरूको धेरै ठुलो धनराशिको चाहिँ एउटा बचत हुन्छ। एट the same time तपाईँको अर्को कुरो के हुन्छ भनेदेखि तपाईँको एउटा स्टुडेन्ट गइसके पछाडि अरू भिजिटमा जानको लागि हामी एकदमै राम्रो तरिकाले गरिदिन्छौँ। उहाँहरूको चाहिँ परिवारहरू जान सक्नुहुन्छ होइन। त्यो अहिले चाहिँ एकदमै राम्रो ट्रेन्ड रहेको छ, किनभने स्टुडेन्ट भिजाभन्दा पनि भिजिट भिजामा गएर स्टुडेन्टमा चेन्ज गर्नु चाहिँ राम्रो मानिन्छ अहिले। So these are the things that is like airport pickup, accommodation, job search and at the same time leading to पिआरका कुराहरूलाई हामीले सहुलियत बनाएका हुन्छौँ स्टुडेन्टहरूलाई। र हामीबाट गएको स्टुडेन्टहरू कहिले पनि उहाँ गएर दुःख पाउने भन्ने कुरो चाहिँ हुँदैन। र हामीले जुन किसिमको एउटा अभिभावकले दिएको रेस्पोन्सिबिलिटी छ त्यो चाहिँ हामी पुरा गर्छौँ।
जस्तो भर्खरै केही समय अगाडि चाहिँ अस्ट्रेलिया गएको विद्यार्थीहरूको चाहिँ जुन पढाइको लागि गएको थियो त्यो कलेजहरू नराम्रो या त केही भनेर आम सञ्चार माध्यमहरूमा आएको थियो, त्यसको विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
एउटा बोरामा, आलुको बोरामा 100वटामा एक दुईवटा त कुहिएको हुन्छ सर, होइन? समहाउ त्यो पनि एउटा रजिस्टर नभएको कम्पनी रहेछ, त्यसले गर्दा चाहिँ अलिकति समस्या भएको थियो। तर त्यो सबै कुराहरूले सोधिसकेको छ। कतिपय ठाउँमा चाहिँ काम गर्दै जाँदाखेरि समस्याहरू चाहिँ आउँछ नै, तर त्यही कुरालाई लिएर चाहिँ अस्ट्रेलिया चाहिँ खतमै हो भन्नु चाहिँ फेरि त्यो चाहिँ बुद्धिमान होइन, किनभने त्यहाँ चाहिँ हजारौँ कलेज भएको अवस्थामा त्यो एउटा कलेजमा त्यस्तो फ्रड भएको थियो, तर त्यो कुरा पनि सहज रूपमा त्यसको चाहिँ बाटो लागिसकेको छ स्टुडेन्टहरूको।
जस्तो त्यो चाहिँ तपाईँहरूको कन्सल्टेन्सीको स्टुडेन्टहरू पढ्नु भएको थियो कि थिएन?
हाम्रो एकजना पनि स्टुडेन्टहरू हुनुहुन्थ्यो।
एकजना पनि हुनुहुन्न थियो। अब म अलिकति सन्दर्भलाई अलिकति मोड्न चाहेँ। तपाईँको एउटा फिल्म आउँदैछ शिवा, त्यसमा तपाईँको के कस्तो भूमिका छ त्यो बारेमा अलिकति थोरै भनिदिनु।
Thank you Rameshji. By the way, मैले यो मुभीको कुरामा चाहिँ हाम्रो एकजना ज्याक सर भन्ने मेरो चाहिँ प्रड्युसर साथी हुनुहुन्थ्यो, उहाँले मलाई यो मुभीमा अफर गर्नुभएको थियो, के भन्छ सहायक हिरोको रोलमा। त्यसमा चाहिँ हाम्रो सञ्चिताजी, सञ्चिता लुइटेल हिरोइन, उहाँ चाहिँ मेरो बहिनीको रूपमा खेल्नु भएको छ भनेदेखि किशोर खतिवडाजी जो चाहिँ मेन रोल शिवा हुनुहुन्छ, उहाँ चाहिँ मेरो भाइको रूपमा खेल्नुभएको छ। अनि म चाहिँ एज अ आर्मी र समाजसेवी नै को रूपमा खेलेको छु। र त्यो मुभी खेल्दाखेरि चाहिँ what I feel about is तपाईँको एउटा अर्कै किसिमको अनुभव, त्यो कतिपय कुराहरू चाहिँ तपाईँले चाहेर पनि पाउनुहुन्न। त्यसमा चाहिँ मैले जुन किसिमको अनुभव पाएँ, जुन किसिमको साथीहरू पाएँ, जुन किसिमको एउटा चाहिँ एक्सपिरियन्स भयो, I can't forget this. र डेफिनेटली त्यो कारणले गर्दा चाहिँ अहिले आएर म जेसुकै पनि गर्न सक्छु, जुनसुकै पनि कलाकारी क्षेत्रमा चाहिँ म if I want to I can do that भन्ने एउटा कन्फिडेन्स लेभल चाहिँ बढेको छ सर।
जस्तो त्योभन्दा अगाडि या पछाडि पनि तपाईँले म्युजिक भिडियोहरू पनि गरिसक्नु भएको छ, त्यो म्युजिक भिडियो गर्दा र फिल्म खेल्दाखेरि चाहिँ कस्तो कस्तो फरक अनुभव पाइदियो?
मैले वास्तवमा भन्नुपर्दा हाम्रो नवीन के भट्टराई, रामकृष्ण ढकालजीको म्युजिक भिडियो गरिसकेको थिएँ र त्यो बेलामा चाहिँ जस्तो एक दिनमा सुटिङ सिद्धिन्थ्यो, खासै त्यसको चाहिँ अब त्यति रस बित्दा बित्दै त्यो सकिहाल्थ्यो। अब यो मुभीमा चाहिँ तपाईँको 14-15 दिन 22 दिनसम्म हामी चाहिँ यहाँ गर्मीमा हिँड्दाखेरिको कुरामा चाहिँ तपाईँको अर्कै छुट्टै खालको चाहिँ एउटा अनुभव बटुल्न सफल भयो सर।
जस्तो तपाईँले म्युजिक भिडियो चाहिँ कतिवटा खेलिसक्नु भएको छ?
मैले अहिले म्युजिक भिडियोमा पहिला दुईवटा मुभीभन्दा धेरै अगाडि नै गरेको थिएँ, जसको नाम नलिउँ, अलिकति त्यस्तै अब स्टार्टिङका कुराहरू भए होइन। त्यसबाट मैले रामकृष्ण ढकाल, नवीन के भट्टराई, अब तुरन्तै हामी शिशिर भण्डारीसँग चाहिँ मेरो शिशिर भण्डारी र मेरो म्युजिक भिडियो आउँदैछ होइन। यसरी नै अनि मैले अब अस्ट्रेलियामै रहँदाखेरि चाहिँ म यो जुन किसिमको एउटा जुन फिल्ड छ हाम्रो त्यसमा चाहिँ मैले रेडियो पनि चाहिँ गरेको थिएँ 2 वर्षसम्म, नमस्ते मेलबर्न रेडियो भन्ने। एट the same time मैले प्रोग्रामहरू पनि लिएर जाने गर्छु, कलाकारहरू लिएर गएर चाहिँ उहाँ चाहिँ हाम्रो प्रोग्राम इभेन्ट अर्गनाइज पनि गर्ने गरेको छु। These are the things I am doing at the moment.
जस्तो म तपाईँलाई जोड्न चाहिरहेको थिएँ, तपाईँ समाजसेवामा पनि अलिकति अगाडि हुनुहुन्छ अरे, समाजसेवा चाहिँ के के गरिरहनु भएको छ, कसलाई कस्तो कस्तो समाजसेवाको विषयमा चाहिँ समाजसेवातिर के के गर्दै हुनुहुन्छ?
हजुर, समाजसेवा वास्तवमै मेरो चाहिँ पहिलादेखि नै हबी नै हो, किनभने म पनि एउटा गरिब किसानकै छोरा हुँ र के पनि थाहा छ भनेदेखि यो संसारमा मरेर लानु केही पनि छैन। सो यो बाँचुन्जेल आफूसँग भएको सम्पत्तिले चाहिँ नाम कमाउने हो र त्यसलाई चाहिँ एउटा सही रूपमा चाहिँ गरिब दुखीहरूलाई, नहुनेहरूलाई, कोही रोगी छ भने रोगीहरूलाई अथवा कोही चाहिँ दलितहरू छ भने दलितको लागि जसलाई पनि सहयोग चाहिएको छ उहाँलाई चाहिँ सहयोग गर्दै आएको छु। र यसमा चाहिँ अहिले हाम्रो जुन मैले अघि पनि भनिसकेँ, शिशिर भण्डारीजी मेरो चाहिँ अहिले राजदूत हुनुहुन्छ, उहाँको सपोर्टमा उहाँले बाटो देखाउनुहुन्छ र मैले सपोर्ट गर्छु। हामी एकअर्कामा सपोर्ट गर्दै अगाडि बढेका छौँ र यसरी समाजमा भएका त्यस्ता किसिमका कुनै पनि किसिमको सहयोग दिनुपर्ने लिनुपर्ने कुराहरूमा चाहिँ हामीले सपोर्ट गर्दै अगाडि बढेका छौँ र बढ्नेछौँ।
र यो समाजसेवाको विषय आइराख्दाखेरि अहिले पनि थुप्रै अर्गनाइजेसनहरू छन् जसले चाहिँ समाजसेवाको लागि काम गरिरहेका छन् र समाजसेवा नै हामी गर्छौँ भनेर भन्ने खालको किसिमको छ। तर उहाँहरूको चाहिँ अलिकति नाम कमाउने खालको मात्रै हुन्छ र पैसामा पनि कहिलेकाहीँ आम सञ्चार माध्यमहरूमा सुनिन्छ, पैसामा पनि उठाएको पैसा घोटाला भयो भन्ने खालको किसिमको सुनिन्छ। तपाईँको चाहिँ यस विषयमा तपाईँको राय के छ?
अब हामी विशुद्ध पर्सनल हामी चाहिँ गर्ने हो सर, होइन। हामीले चाहिँ जस्तो कसैलाई चाहिँ सहयोग चाहिएको छ भने हामी पर्सनल गर्छौँ। हामी पैसा उठाएर त्यसरी खाने भन्ने कुरो चाहिँ इम्पोसिबल छ, किनभनेदेखि हामी कसैलाई सहयोग गर्दै गर्दाखेरि त्यो अरूबाट आएको पैसा खानु भनेको that is kind of त्यो चाहिँ हाम्रो चाहिँ धर्मले मान्दैन, दिँदैन। अब त्यस्ता अरू संस्थाहरू छन् अवश्य, त्यो त अब आफ्नो आफ्नो कुराहरू हुन्छ सर, होइन। What I'm saying is अब त्यो हामीले कन्ट्रोल गर्नु त पर्ने हो, तर पनि मान्छेको मनै हो। महादेव के अरे के भन्छ नि, पैसा दिँदाखेरि महादेवको ती नेत्र भने जस्तै त्यस्तै भएको हुनसक्छ सर। अब यसमा हामीले खासै केही भन्न सकिँदैन त्यसमा चाहिँ। अब अरू संस्थाहरू त्यस्तो गर्छन् भनेर हामी गर्छौँ भन्ने पनि होइन, हामी त्यसमा विशुद्ध रूपमा समाजसेवामा हामी खर्च गर्छौँ यदि उठेको पैसा छ भने।
जस्तो तपाईँ अस्ट्रेलियावासी, अस्ट्रेलियामै बस्दै आउनु भएको छ, अस्ट्रेलियामा बसेर तपाईँ यहाँ नेपालको आफ्नो कन्सल्टेन्सी पनि हेरिराख्नु भएको छ र समाजसेवा पनि र कलाकारिता क्षेत्रमा पनि उत्तिकै दिइरहनु भएको छ। तपाईँ उहाँ पनि आफ्नो घर परिवार फ्यामिलीको लागि पनि टाइम दिइरहनु भएको छ। यी सम्पूर्ण टाइम चाहिँ कसरी म्यानेज गर्नुहुन्छ, जो कि अहिले हेरिराख्नु भएको मान्छेलाई एउटा काम गर्दा पनि जसलाई चाहिँ टाइम म्यानेज गर्न एकदमै गाह्रो हुन्छ, तपाईँले यत्तिका कुरामा हात लगाइराख्नु भएको छ, कसरी टाइम म्यानेज गर्नुभएको छ?
भनिन्छ नि, एउटा भनाइ छ sir, if you see in your head you can hold in your hand भन्छ, अनि nothing is impossible for willing heart भन्छ सर। सो यदि म केही गर्न चाहन्छु भनेदेखि म पुरा गर्न सक्छु। कुनै पनि काम चाहिँ तपाईँले यदि तपाईँ चाहिँ इन्ट्रेस्टिङका साथ गर्नुहुन्छ भनेदेखि त्यो एउटा होइन, दुईवटा होइन, चारवटा होइन, पाँचवटा, 10वटा पनि गर्न सकिन्छ। ती सबै कुराहरूमा चाहिँ एउटा न एउटा कस्तो भन्छ रस हुनु पऱ्यो अनि इन्जोय हुनु पऱ्यो, एट the same time तपाईँको त्यसलाई ब्यालेन्स गर्न सिक्नु पऱ्यो। त्यही कुरा हो। खासै त्यसमा अप्ठ्यारो जस्तो मलाई फिल हुँदैन, किनभनेदेखि म काम गर्दै हिँड्दाखेरि म समाजसेवा पनि गरिरहेको हुन्छु, एट the same time म परिवारलाई पनि टाइम दिइरहेको हुन्छु। So these are the things is तपाईँले चाहनुहुन्छ भने पुरा गर्न सक्नुहुन्छ।
म फेरि पनि सन्दर्भ कलाकारिता क्षेत्रतिरै जान चाहे, तपाईँ कलाकार भएको हिसाबले पनि तपाईँलाई चाहिँ कलाकारिता भन्दा चाहिँ कस्तो लाग्छ, समाजले कसरी हेर्छ र तपाईँ व्यक्तिगत हिसाबले कसरी हेर्नुहुन्छ?
यस सन्दर्भमा बोल्नु पर्दाखेरि सर, कलाकारिता भनेको एउटा ठुलो उपहार हो। कुनै पनि एउटा व्यक्तिमा कलाकारिता हुनु भनेको ठुलो उपहार हो, भगवान्ले दिएको एउटा शक्ति हो। त्यसलाई सही रूपमा युज गर्यो भनेदेखि मान्छे बन्छ है, त्यसको छुट्टै इनर्जी छ। तर समाजमा हेर्ने दृष्टिकोण चाहिँ मलाई स्पेसली नेपालमा अहिले आएर थोरै सुध्रेको छ, तर पहिला पहिला अझ त्यति राम्रो थिएन। तर विदेशमा तपाईँको कलाकारिता is really good है। र अर्को कुरो तपाईँको नेपालको परिप्रेक्ष्यमा चाहिँ कलाकारिताबाट जुन किसिमको एउटा इन्कम हुन्छ त्यो चाहिँ खासै सुइटेबल र आफूलाई चाहिँ सेटिस्फाई सन्तोषजनक नहुने भएको कारणले गर्दा नेपालमा कलाकारितालाई चाहिँ लाई मात्रै गर्छु भन्नेहरू चाहिँ अलिकति गाह्रै हुन्छ सर, जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब नेपालमा कलाकारिताको क्षेत्रमा हेर्ने हो भने हामीले युट्युबतिर र सिनेमा हलमा चलेको फिल्महरू पनि हेर्ने हो भने नेपालीभन्दा धेरै हिन्दी चलिरहेको हुन्छ। यो चाहिँ के कारणले जस्तो लाग्छ तपाईँलाई?
यो अब त्यही हो सर, हाम्रो देशमा वास्तवमा भन्नुपर्दाखेरि हाम्रो देशको भनेर के छ र? खासै केही पनि छैन। गौतम बुद्ध पनि अर्कैको भइसक्यो, हुँदैछ होइन। So what I'm saying is तपाईँको हाम्रो नेपालमा चाहिँ तपाईँको विदेशी कुराहरू जस्तो हाम्रो संस्कार पनि विदेशी सिक्ने होइन, मुभी पनि विदेशी नै हेर्ने। अब तपाईँले हेर्नु भनेदेखि तपाईँको घरमा नेपाली मुभीभन्दा हिन्दी इङ्ग्लिस मुभीहरू चल्ने गरेका छन् होइन। र हाम्रो नेपाली मुभीले अलिकति थोरै नयाँ कुराहरू सिकाउनु पनि पर्यो। वास्तवमा भन्नुपर्दाखेरि त्यस्तो कुरा दिनु पर्यो जसले गर्दा चाहिँ नेपाली हिन्दी र तथा इङ्ग्लिस मुभी हेर्नु नपरोस्। हाम्रो पनि कमजोरी छ होइन। मुभी जस्तो इङ्ग्लिस मुभी हेर्दाखेरि, हिन्दी मुभी हेर्दाखेरि जुन किसिमको एउटा कन्सेप्ट, जुन किसिमको एउटा चाहिँ नलेज प्राप्त गर्छ, नेपाली हेर्दाखेरि त्यो नपाएर हो कि त्यो पनि हामीले सोच्नुपर्ने हुन्छ। र त्यस्तो खालको मुभी बनाउनु पर्यो जुन मुभी हेर्दाखेरि चाहिँ हामीलाई यो इङ्ग्लिस हिन्दी भन्दा पनि हाम्रो नेपाली मुभी चाहिँ राम्रो छ है भन्ने बनाउनु पनि पर्यो सर, हाम्रो निर्माताहरूले, डिरेक्टरहरूले।
जस्तो तपाईँ देश विदेश थुप्रै ठाउँ घुमेर आइसक्नु भएको छ, ठ्याक्कै नेपाली फिल्ममा अहिले तपाईँले नेपाली फिल्म हेरिरहँदाखेरि नेपाली फिल्ममा ठ्याक्कै सुधार गर्नु पक्ष चाहिँ के देख्नुहुन्छ? ठ्याक्कै भन्नुपर्दा छोटो शब्द।
सुधार गर्ने पक्ष भन्नाले अलिकति यसलाई जस्तो जुन छ नि हाम्रो जुन इङ्ग्लिस मिडियममा चाहिँ देखाइएको हुन्छ नि थोरै सस्पेन्स कुराहरू होइन, जसले गर्दा चाहिँ एउटा एउटा टपिक्सबाट सुरु भएको हुन्छ र अन्त्य चाहिँ डिफ्रेन्ट टपिक्समा जुन रिजल्ट आइरहेको हुन्छ सस्पेन्स टाइपको, त्यस्तो खालको मुभीहरू चाहिँ हुन आवश्यक छ। एट the same time थोरै नलेज आओस् कि त्यो मुभीले एउटा केही दियोस्, केही चाहिँ एउटा नलेज हुने खालको मुभी बनाइयो भनेदेखि समाजमा चाहिँ चेन्ज हुने खालको चाहिँ कुनै किसिमको एउटा नलेज अथवा छुट्टै खालको बनियो भनेदेखि त्यसरी चाहिँ हामीले नेपाली मुभीहरूलाई पनि राम्रोसँग हेर्न सक्छन् दर्शकहरूले भन्ने मेरो विचार छ।
अब हामी लगभग लगभग अन्तिम अन्तिम चरणतिर पनि आइसक्यौँ र तपाईँको कन्सल्टेन्सीको विषयमा भन्नुपर्दाखेरि यहाँ इटहरी धरान रोडमा छ, धरान रोडमा आएर त्यहाँनिर सर्भिस लिन सक्नुहुन्छ। र अब अन्त्यमा जाँदै गर्दाखेरि अस्ट्रेलिया जाँदै गरेका विद्यार्थी जो तपाईँ जस्तै कोही अस्ट्रेलिया जान खोजिरहेका छन् या कलाकारिता क्षेत्रमा जाउँ भनेर भन्ने किसिमका खोजिरहेका छन्, अस्ट्रेलिया जाने विद्यार्थीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ र कलाकारिता क्षेत्रमा अब म एन्ट्री गर्छु भन्ने विद्यार्थीलाई के भन्नुहुन्छ? पहिला अस्ट्रेलियाको बारेमा, त्यहाँदेखि कलाकारिताको बारेमा।
Thank you sir. Australia जाने विद्यार्थीलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले कुनै पनि कुरा बुझ्नको लागि कि चाहिँ तपाईँहरू वेबसाइटमा गएर हेर्नुहोस् कि चाहिँ एउटा प्रपर QAC भन्छ, क्वालिफाइड एजुकेसन एजेन्टको परामर्शबाट तपाईँले परामर्श लिनुभयो भने त्यो शुद्ध हुनेछ। र त्यसबाट चाहिँ जुन किसिमको लिएको नलेज अनुसार मात्रै नभएर तपाईँले रिसर्च गर्नुपर्ने हुन्छ। रिसर्च गर्नुहोस् अनि तपाईँले त्यस्तो खालको कन्सल्टेन्सी चुज गर्नुहोस् जसले उहाँ गएर पनि सपोर्ट गरोस् र आफू एक्लो हुन नपरोस्। त्यसरी चाहिँ म तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु। र त्यसको लागि कोर कुराहरू थाहा भएन भने म दुःख पाइन्छ। यसो कुन सब्जेक्टमा जाने, आफ्नो सब्जेक्ट के हो, भोलि गएर कसरी PR पाइन्छ, कसरी आफ्ना परिवारहरू लिएर जान सकिन्छ, त्यहाँ फेरि फर्केर त्यो स्किल प्राप्त गरेर नेपालमै आएर केही गर्न चाहिँ के गर्न सकिन्छ, ती कुराहरू हामी सिकाउँछौँ। र ती कुराहरू सिक्नको लागि सिकेर मात्रै तपाईँहरू जानुहोस्। त्यसो भयो भने तपाईँको फ्युचर चाहिँ अस्ट्रेलिया अथवा कुनै पनि देशमा गएर ब्राइट हुन सक्ने सम्भावना छ।
कलाकारिता क्षेत्रको
कलाकारका क्षेत्रमा कुरा गर्नुपर्दाखेरि कुनै पनि कुरा तपाईँलाई यदि आफूलाई म चाहिँ यसमा गर्न सक्छु भन्नुहुन्छ भनेदेखि do 100% of that. तपाईँ यदि पत्रकार हो भने 100% गर्नुहोस् र डिफ्रेन्ट टाइप अलिकति क्रिएटिभ बन्नुहोस्। तपाईँ हिरो बन्न चाहनुहुन्छ, of course do your best and create some difference होइन, छुट्टै प्रकारको एउटा चाहिँ दिन आवश्यक छ समाजमा। अहिले अरूलाई फलो गर्ने भन्दा पनि आफ्नो छुट्टै खालको एउटा पहिचान बनाउनु भनेकै पत्र यो के भन्छ हाम्रो कलाकारितामा चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्छ मलाई। आफ्नो एउटा पहिचान हुनु पर्यो छुट्टै खालको।
अहिले हाम्रो लगभग लगभग समय पनि सकिसकेको छ। अन्त्यमा तपाईँले अहिले हेरिराख्नुभएका दर्शकबिनहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अन्त्यमा छोटो मिठो, तपाईँ एउटा कलाकार पनि हुनुहुन्छ र एक व्यवसायी, एक समाजसेवी, त्यो भएको हिसाबले समग्र रूपमा दर्शक अहिले हेरिराख्नु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ?
सबै दर्शकवृन्दहरूलाई म होम दरबारको तर्फबाट D3 television टिमलाई म thank you भन्न चाहन्छु। फर्स्ट अफ अल यस्तो राम्रो राम्रो प्रोग्रामहरू चाहिँ अर्गनाइज गर्नुहुँदो रहेछ। र अब as a CEO of the consultancy राम्रोसँग बुझ्नुहोस्, अब्रोड स्टडिजको जानुको लागि जानुहुन्छ भनेदेखि राम्रोसँग बुझ्नुहोस्।
यदि तपाईँलाई चाहिँ हामीप्रति केही विश्वास दिलाउन चाहनुहुन्छ र भोलि गएर हामीले सपोर्ट गर्नुपर्छ भनेदेखि अफिस भिजिट गर्नुहोस्। हामी जहिले पनि तपाईँहरूको लागि सपोर्ट गर्न तयार छौँ। र एट the same time हाम्रो नेपाली कलाकारिता, नेपाली मुभीलाई माया गर्नुहोस्। हाम्रो पनि मुभी आउँदैछ चाँडै बजारमा, मुभी हेर्नुहोस् एकचोटि, कस्तो लाग्यो प्रतिक्रिया दिनुहोस् र भोलि नयाँ नयाँ कुराहरू चाहिँ हामी निकाल्नेछौँ। Thank you so much once again. Best of luck for everything, all the students and all the अभिभावकहरूलाई and D3 Television as well.
हस् त, धन्यवाद। तपाईँले आफ्नो अमूल्य समय D3 टिमलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you Rameshji.
हस्त दर्शकवृन्द, आज हामीले होम दवाडीज्यूसँग कुराकानी गऱ्यौँ र होम दवाडीज्यूसँग कुराकानी गर्दाखेरि मलाई क्यामेरामा साथ दिनुहुने दीपक गिरीका साथमा म रमेश पौडेल पनि बिदा हुन चाहन्छु र हाम्रो सम्पूर्ण टिमलाई, D3 टिमलाई बिदा दिनुहोस्। हस्त नमस्कार।